नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईहरूमाझ लिएर आएका छौँ कलंकी थानकोट सडक खण्डको बारेमा। यसै विषयमा चर्चा गर्नेछौँ। 3 वर्षदेखि निर्माणाधीन रहेको कलंकी थानकोट सडक खण्डको यात्रा पट्यार लाग्दो छ। सामाजिक सञ्जाल र मिडियामा उक्त सडक खण्डको चर्चा चलेपछि साउन 12 गते अनुगमनमा पुग्नुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले एक महिनाभित्रमा सडकबाट जनताले पाएको शास्ति समाधान गर्न निर्माण कम्पनी र सडक विभागलाई निर्देशन दिनुभएको छ। हेरौँ यो सामग्री। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ स्वयं वर्तमान सडक अव्यवस्थापनको नमुना नै मानिने कलंकी थानकोट सडकको अनुगमन गर्न पुग्दा सडकको दुरावस्था देखेर चकित पर्नु भएको थियो। साउन 12 गतेका दिन शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ कलंकी थानकोट सडक अनुगमनमा जानुभएको हो। अनुगमनमा त्यहाँ पुग्नुभएका मन्त्री महासेठ सडकको दुरावस्था देखेर चकित समेत पर्नु भएको थियो। कारण थियो काठमाडौँ प्रवेश गर्ने 9 किलोमिटर सडक विस्तार थालिएको 3 वर्ष पुग्दा पनि सडक सडक जस्तो होइन कि रोपाइँ गर्न तयार पारिएको खेतको गरा जस्तो देखेपछि। यो दृश्य देखेपछि मन्त्रीले स्थानीयलाई साक्षी राखेर एक महिनाभित्र हिलो र धुलो नआउने गरी काम सक्न ठेकेदारलाई निर्देशन दिनुभएको हो।
यहाँ सुन्नुहोस् तपाईँ, यो सरकार कुनै जादुगर होइन कि 4 महिनामै 5 महिना। मेरो कुरा सुन्नुहोस् तपाईँ, कि एकैचोटि महाभारत र रामायणमा राम र श्रीकृष्णले हात देखाउने जति बन्नु 8 वर्षदेखिको यो समस्या छ।
ए बाबा बुझेँ, एकदम बुझेँ। बन्दैन थियो, थाहा छ।
यो सरकार आएको 5 महिना भयो, ठ्याक्कै 5 महिना भयो भनौँ। यो जति काम बन्द छ, सामान्य सर्वोच्च अदालतको निर्णयले यो काम बन्द भएको। निर्णय नेपाल सरकारको निर्णयले बन्द भएको होइन। अब सर्वोच्च अदालतको पूर्ण बाट आइसकेको छ। अब मन्त्रालय र विभागले निर्देशन दिइसकेको छ। त्यसैले अब कामको गति होला, 100% नहोला, तर 2-4 दिनभित्रै यो प्रक्रिया आफ्नो अगाडि बढ्छ। र अहिले जुन तपाईँले भन्नुभयो स्वाभाविक छ, मैले मन्त्रालय विभाग सबलाई निर्देशन दिइसकेको छु, छिटोभन्दा छिटो। अब सर्वोच्च अदालतको निर्णय आइसके पछाडि अब जति एभाइलेबल जग्गा छ हामीसँग त्यसमा निर्माण सुरु गर्नु। अरू जुन घर टुटेको छैन त्यो अहिले तुरुन्तै कि त राज्यले बल प्रयोग गर्नु पर्यो। आजको समयमा राज्यले बल प्रयोग गर्ने चाहना राख्दैन, जरुरी परेछ भने बल पनि प्रयोग गर्नुपर्छ। त्यो कारणले अब आशा गर्नुहोस्, तपाईँहरूले 5 वर्ष 6 वर्ष 7 वर्ष दुःख गर्नुभयो, अब 1-2 महिनाभित्र तपाईँहरूले राहत पाउनुहुन्छ। 1-2 महिनाभित्रै हामीले एकदम पिच बनाइदिने, ब्ल्याकटप बनाइदिने, 4 लेनको 6 लेनको त्यो होइन। तर जुन समस्या तपाईँले देखाउनु भयो त्यो जायज हो, त्यो हामीले पनि भोगेको हो। यो मेरो आज म मन्त्री भइकन यो छठौँ कि पाँचौँचोटि हो म निरीक्षणमा। त्यस कारणले अब आशा के गरौँ भनेदेखि भदौ 12 गतेभित्रमा अहिले जुन व्यतिथि हामीले देखेका छौँ त्यो हुँदैन। जहाँ बनिसकेको छ त्यहाँ समस्या छैन, जहाँ बनेको छैन अब यो सडक विभाग आज डिजी आउनुभएको छैन, उहाँ सायद कहीँ फिल्ड सिल्डमा जानुभएको छ। अब भोलिदेखि हाम्रो सडक विभाग, यहाँको निर्देशनालय सबै लागेर मैले उहाँहरूलाई अल्टिमेटम दिइसकेको छु। 12 गतेभित्र भएन भने मन्त्रालयले के कारवाही गर्छ त्यो कुरो तपाईँ अब 13 गते आएर सोध्नुहोला। र आशा राखौँ कारवाही गर्नु नपरोस्, काम चाहिँ 12 गतेभित्रमा सम्पन्न होस्। कम्तीमा 2 लेन 3 लेन जति हामी बनाउन सक्छौँ त्यो चाहिँ आशा गरौँ। अब अर्को महिनादेखि 1-2 महिनादेखि अब मान्यजीको यस्तो कम्प्लेन हुँदैन।
मन्त्री महासेठले सडकको चौडाइ घटाएर भए पनि आवागमन सहज बनाउने दावी समेत गर्नुभएको छ। ठेकेदारको कामप्रति असन्तुष्टि जनाउँदै जनतालाई राहत हुने काम नगरे कारबाही गर्ने चेतावनी दिँदै एक महिनाभित्र सडक विस्तारले गति नलिए ठेक्का सम्झौता तोड्ने चेतावनी दिनुभएको हो।
मन्त्रीज्यू, यो ताला टुट्ने, साँचो हराएको ताला तोड्नु र मन्त्रीहरूको प्रतिबद्धता टुट्नु एउटै भइरहेछ। 12 गते भदौ तपाईँको प्रतिबद्धता पुरा भएन भने के हुन्छ?
सुन्नुहोस्, पुरा भएन भने सडक विभागका जो यो साइडमा सुपरभिजनहरू छ उहाँहरूलाई हामीले कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। ठेकेदारलाई मतलब निर्माण कम्पनीलाई पनि बढाउँछौँ, हामी आफ्ना स्टाफलाई पनि बढाउँछौँ। अहिले तपाईँले सुन्नुभयो निर्माण व्यवसायीहरूको एउटा क्लेम के छ भने हामी समयमा चाहिँ सामान ल्याउन सकिरहेका छैनौँ, जिल्ला विकासहरूले रोकेको छ। यो जिल्ला विकासहरू रोकेकोलाई पनि हामी पुगाउन कोसिस गर्दैछौँ। हामी नेपाल सरकारले अब कुन निकायमा कुरा गर्नुपर्ने हो, सबै कुराहरू मिलाएर 12 गतेभित्र कम्तीमा सब बेस कोर्स राखेर भए पनि जुन अहिले जुन तपाईँहरूले जुन व्यतिथि हेर्नुभएको छ त्यो हेर्न पाउनु।
मन्त्री स्तरबाट हुनुपर्ने, सम्पन्न हुनुपर्ने काम चाहिँ तपाईँले गर्न सक्नु भएन भने त्यो 12 भदौसम्म, त्यसपछि
म अघि मैले तपाईँलाई भनिसकेँ नि, त्यसपछि निर्माण व्यवसायी पनि कारवाहीमा पर्छ। हाम्रो सडक विभागको पनि जो अहिलेसम्म सुपरभिजन भइरहेको छ त्यसको निकायहरू पनि त्यो प्रक्रियाभित्र
एक वर्ष समय सीमा थप्नु भएको छ फेरि ठेकेदारलाई, अनि तपाईँ 12 गतिसम्म बनेन भने कसरी कारवाही गर्न सक्नुहुन्छ?
होइन। यहाँ सुन्नुहोस्, यो नयाँ सरकार आएर समय सीमा थपेको होइन, यो पहिले नै थपिसकेको हुनाले अब नयाँ सरकारले त्यसमा धेरै टिका टिप्पणी गर्न मिल्दैन।
अनि हालसालै थपिएको अवस्था थियो।
छैन छैन, पिच सम्भव हुँदैन। हो, होइन, खाल्डो त पुरिन्छ, एकैछिन खाल्डो त भदौ 12 गते पनि जानु परेन। हामीले यसो छ, सुन्नुहोस् न, रातो अब मेन कुरा हो पानी निकासको।
रातो माटो हाल्नुहुन्छ हेर्नु,
तपाईँहरू सुन्नुहोस् न, पानी
चाइनाले बनाएको बाटो हेर्नुभयो त तपाईँले कङ्क्रिट हालेर बनाएको छ, काहीँ
यो बाटोमा यो
तपाईँलाई म एउटा क्वेसन सोधेँ, तपाईँ कलङ्कीदेखि यहाँसम्म आउँदाखेरि ठेकदारका कति मान्छेले चाहिँ काम गरेको देख्नुभयो, कतिवटा मेसिन लागेको देख्नुभयो, त्यो आधारमा हेर्ने हो भने 12 गतिसम्म चाहिँ बाटो बन्ने आधारहरू देख्नुहुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 12 गते भित्रमा, यहाँ सुन्नुहोस्, 12 गते भित्रमा कम्तीमा गाडीहरू सहज वातावरण भएन भने नेपाल सरकारले त्यति बाँकी छोड्दैन।
तपाईँले कतिजना चाहिँ कामदार देख्नुहुन्छ? हामीले कसरी विश्वास गर्ने?
जरुरी परेछ भनेदेखि ठेक्का क्यान्सल गरेर अर्को प्रक्रिया अपनाउँछ।
काठमाडौँ प्रवेश गर्ने मुख्य सडक नाका थानकोट कलंकी सडक विस्तारका क्रममा लामो समयदेखि भएको निर्माण कार्यले गति लिन नसक्दा दैनिक काठमाडौँभित्र नै हजारौं सवारी साधनदेखि थानकोट कलंकीका स्थानीय समेतले शास्ति खेप्नु परेको छ। दैनिक करिब 10,000 सवारी साधन र 1.5 लाख भन्दा बढी यात्रुहरू आवत जावत गर्ने थानकोट कलंकी 9 किलोमिटर सडक निर्माणमा ढिलाइ गरिएका कारण सडक प्रयोगकर्ताले शास्ति खेप्नु परिरहेको छ। यो सडकको दुरावस्थाबारे गुनासो बढेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले थानकोट कलंकी सडक खण्डको अनुगमन गर्नुभएको हो।
हामी जादुगर होइनौँ। मैले हेरेको छु अहिले यदि 12 गतेसम्म जुन मैले भनेको छु 8 मिटर बदलामा 7.5 मिटर पनि हुनसक्छ। त्यो किन आखिर बनाउने भनेको हामी 11 मिटर हो, अर्थात् हाम्रो डिजाइन अनुसार नै हो। र त्यो बिचमा 12 गतेभित्र कुनै पनि प्रकारको बाधा अवरोध हामी आउन दिँदैनौँ। यो हाम्रो मन्त्रालयको कमिटमेन्ट हो। यदि त्यो 12 गतेभित्र भएन भने त्यसपछि तपाईँहरूले जुन प्रश्न राख्नु भएको छ त्यो राख्नु होला।
मन्त्रीज्यू, अनुगमन त धेरै पटक गरिसक्नुभयो नि, पहिले पनि अनुगमन भयो, यो पनि अनुगमनको लागि यो भाषणको लागि मात्रै भाषण मात्रै हुने हो, मात्रै हुने हो कि योभन्दा अगाडि पनि गर्नुभयो तपाईँले?
अब यहाँ सुन्नुहोस्, अनुगमन गरेको हो, सुन्नुहोस्, अनुगमन गरेको हो, सम्मानित सर्वोच्च अदालतको निर्णयको पूर्ण पाठ नआइसकेको हुनाले ढिलो भएको हो। अब आइसकेको छ, अब हामी क्लियर भएका छौँ। निर्णयको विरुद्धमा हामी पूर्ण अवलोकनमा जाँदैछौँ र एभाइलेबल जग्गामा जति जग्गा हामीसँग अहिले एभाइलेबल छ त्यसमा हामी बाटो बनाउन सुरु गरिसकेका छौँ।
यो अवस्था चाहिँ कस्तो रहेछ हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो, कस्तो लाग्यो स्थिति, कस्तोमा यात्रा गर्दा रहेछ?
मैले हेरेँ, अब राम्रो लागेको भए तपाईँको अगाडि मैले सुन्नुहोस् न, राम्रो लागेको भए मैले जति निर्देशन दिएको छु त्यो दिने नै थिइनँ।
काठमाडौँका सडकको अवस्थाबारे सामाजिक सञ्जालदेखि चौतर्फी आक्रोश व्यक्त गर्न थालिएपछि गत असारको दोस्रो साता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री महासेठलाई 50 दिनभित्र जनगुनासोको सम्बोधन हुने गरी सडक मर्मत गर्न निर्देशन समेत दिनुभएको थियो। अनुगमनमा जानुभएका मन्त्री महासेठसँग स्थानीयहरूको गुनासो थियो, सरकार कहिले बन्छ यो सडक? मन्त्रीले आश्वासन दिँदै भन्नुभयो, चिन्ता नगर्नुहोस्, छिट्टै सडकले निकास पाउँदैछ। मन्त्रीको निर्देशन पालना नगर्ने सडक विभाग र निर्माण व्यवसायीलाई कानुनी कारवाही अघि बढाउने चेतावनी समेत मन्त्री महासेठले दिनुभएको छ।
मन्त्रीज्यू,
तपाईँ जुन अहिले यहाँ नागढुङ्गासम्म आइसक्नु भएको छ नि, तपाईँले चाहिँ कस्तो अनुभूति गर्नुभयो त्यो भनिदिनुहोस् न मिडियालाई।
मैले राम्रो अनुभूति गरेको छैन।
सर तपाईँ एक दिन आउनु हामी 3 दिनै
राम्रो अनुभूति नगरेको हुनाले यहाँ सुन्नुहोस्, होइन, राम्रो अनुभूति नगरेको हुनाले मैले 12 गतेसम्मको अल्टिमेटम दिएको छु।
अवस्था कस्तो रहेछ यहाँको, अवस्था कस्तो रहेछ यो बाटोको अवस्था?
यदि 12 गतेभित्र खाल्डो खुल्डो पुरिएन भने र कम्तीमा सब बेस कोर्स राखेर बाटो दुई वे चाहिँ क्लियर भएन भने के गर्नुपर्छ म गर्छु, नेपाल सरकारले गर्छ।
यो सर्वोच्चले ब्रेक लाउँदै जान्छ निर्णयमा, त्यसले गर्दा सबै अनिर्णय
सुन्नुहोस् न, 12 गते भनेको धेरै टाढा पनि होइन, एक महिना बाँकी छ। आज ठ्याक्कै 12 गते नै हो, एक महिना बाँकी छ, हेरौँ न।
भदौ 12 गते यो पुरा भएन भने तपाईँलाई जनताले असफल मान्दा हुन्छ?
सुन्नुहोस् न, स्वाभाविक छ, जनताको अगाडि मैले जुन कमिटमेन्ट गरेँ दुईटा कुरो छ। यदि भएन भने निर्माण व्यवसायीलाई हामीले प्रक्रिया अनुसार अगाडि साइड गर्छौँ। अब हेर्नुहोस्, 8 वर्षदेखि 9 वर्षदेखिको बाधा अड्चन हामी जादुगर छैनौँ कि एक एक रातोरात हामी चेन्ज गरिदिन्छौँ। तर आशा गरौँ 12 गतेभित्रमा धेरै कुराहरू क्लियर गर्छौँ।
अनुगमनमा जानुभएका मन्त्री महासेठले कलंकीदेखि थानकोट सडक वरपरका बासिन्दाले घाम लाग्दा धुलो, पानी पर्दा हिलोको मारका कारण आजित भएको गुनासो स्थानीयबाट सुनेपछि मन्त्री महासेठले भदौ 12 गतेभित्र सडक खण्डमा हिलो र धुलो नआउने गरी जसरी पनि काम गर्न ठेकेदारलाई निर्देशन दिनुभएको हो। उपत्यका प्रवेशको मुख्य नाका भएर काठमाडौँ आउने जाने चोक कोहीलाई थानकोट कलंकी सडकले गिज्याइरहँदा समेत सरकारको ध्यान जान नसकेको अवस्थामा मन्त्री अनुगमनमा जानुभएको हो। निर्माण व्यवसायीको र सरकार दुवैको कमी कमजोरीका कारणले गर्दा सडकको यो अवस्था भएको मन्त्रीले स्वीकार गर्नुभएको छ।
कुनै बाधा अवरोध नआउने गरी हामी व्यवस्थापन गरिदिन्छौँ। त्यस पछाडि बिस्तारै पिचको प्रक्रियामा पनि हामी जान्छौँ र जहाँ जे जति तपाईँहरू स्वयंले हेर्नुभएको छ, जे समस्या हेर्नुभएको छ, यो जस्तो जस्तो खल्लाखुल्लीहरू छ, कहीँ बिजुलीको लाइन सारेको छैन, कम्तीमा हामीले जति छिटो हुन्छ, 20 गतेसम्म हुन्छ कि 25 गतेसम्म हुन्छ कि, अब खल्लाखुल्ली त मैले त अब तपाईँहरूको अगाडि भनिहालेँ, इमिडिएटली त्यसलाई क्लियर गरिदिने। बाँकीको सवालमा भदौ 12 गतेसम्म अहिले जे जति सवारी धनीहरूले चालकहरूले दुख पाएको छ त्यो नपाउने गरी हामी व्यवस्था मिलाउँछौँ। यदि अहिलेसम्म यसमा दुईवटा कमी कमजोरी छ, निर्माण व्यवसायको पनि कमी कमजोरी छ, हाम्रो पनि कमी कमजोरी छ। त्यस कारणले अब 12 गतेभित्र पनि मैले भनेको कुरा लागू भएन भने त्यस पछाडि के गर्नुपर्छ, नेपाल सरकारले त्यो आफ्नो प्रक्रिया अगाडि बढाउँछ।
भनेपछि अब 11 मिटरबाट 8 मिटरमा हुन्छ।
11 मिटर हुन्छ, 11 मिटर बन्छ, डिजाइन अनुसार नै बन्छन्। सर्वोच्च अदालतको निर्णयको जुन भएको छ त्यसमा हाम्रो मन्त्रालय पुनरावलोकनमा जाँदैछ। मलाई विश्वास छ पुनरावलोकनमा हामी फेरि जुन मेरो डिजाइन, हाम्रो डिजाइन छ मन्त्रालयको, त्यही अनुसार काम हुन्छ। तर अहिले जे जति प्रकारको बाधा अवरोधहरू आइरहेको छ, खाल्डो खुल्डीको भनौँ न, खाल्डो खुल्डीको कुराहरू छन्, घरहरू नभत्काएको कुराहरू छन्, र यी कुराहरूमा खास गरेर बाधा अड्चन नआओस् भन्नको लागि 12 गतेभित्रमा कम्तीमा दुई वे 8 मिटर भनौँ न, 3टा पनि गाडी जान सक्छ, 3 लेन पनि हुनसक्छ। त्यसमा चाहिँ हामी कुनै पनि प्रकारको बाधा अड्चन नआउने गरी हामी बनाउँछौँ।
पानी पर्दाको हिलो र घाम लाग्दाको धुलोका कारण लामो समयदेखि थानकोट कलंकीका बासिन्दा पीडित बनेका छन्।
नयाँ बनेको स्थिर सरकारसँग समृद्धि र विकासको आशा गरेका स्थानीयवासीले सडकको दुरावस्था अन्त्यका लागि माग गरेका छन्। बाटो फराकिलो बनाउन भनेर सडक भत्काइए तापनि 3 वर्षसम्म पनि 9 किलोमिटर सडक गुणस्तरीय बन्न नसक्दा थानकोट कलंकी सडक खण्डमा यात्रा गर्नेका लागि सास्ती खेप्नु परेको छ।
यहाँ पनि एकछिन सुन्नुहोस् न, तपाईँ 11 मिटर हो, अहिले 11 मिटरमा अहिले सर्वोच्च अदालतको नयाँ निर्णयले यसलाई बाधा अवरोध भइसकेको छ। जहाँ क्लियर भइसकेको छ त्यहाँ हाम्रो समस्या छैन, जहाँ क्लियर भएको छैन त्यहाँ अहिले यात्रीहरूले दुःख नपाउनु भन्नको लागि हामीले टेम्पोररी काम मतलब बाटो बनाइदिने हो।
यसो छ हजुरले भन्नु बुझ्नु भएन, यो कलङ्कीदेखि उता 11 मिटरमै नक्सा पास गर्न पाउने, हाम्रो चाहिँ यहाँ 11 मिटरमा नक्सा पास नहुने।
सुन्नुहोस् न, त्यो डिजाइन के हो यहाँ सुन्नुहोस्,
स्थानीय सरकार
सुन्नुहोस् न, स्थानीय सरकारको कुरा स्थानीय सरकारसँग गर्नुहोस्। यो बाटो हाम्रो केन्द्र सरकारले गर्ने हो। अब स्थानीय सरकारको कुरा त झन् तपाईँहरूलाई सजिलो छ, तपाईँहरू मेयर साहब कहाँ जानुहोस्, आफ्ना कुराहरू राख्नुहोस्।
मन्त्रीजी एउटा भन्नु,
त्यसको लागि मसिन चाहिँदैन नि, पानी दिनभरि तपाईँको खुला हुन्छ।
अझै खन्न बाँकी छ, अझै खन्न बाँकी छ।
आउँछ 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 सबै, पछि फेरि हामी खन्छौँ।
धेरै खाल्टा
होइन, अब सुन्नुहोस् न,
अहिले बर्खामा धेरै एक्सपेक्ट नगरौँ है, यो पानीमा धेरै एक्सपेक्ट गर्नु हुँदैन। तर हामी गाडी
अहिले बाटो बनाइदिने हो, चल्नलाई बाटो बनाइदिने, बाटो बनाइदिने।
हिँड्नलाई सहज मात्रै भयो भने
होइन, बिचको ट्याक्स बन्द गरे हुनाले यतापट्टि छेउमा त गाडी फसेर बिजोग, हामी 4-5 देखि बिजोग भएको छ हाम्रै
थाहा छ, थाहा छ, थाहा छ।
अहिले पनि कतिपटक मान्छे लड्यो, मोटरसाइकलमा स्कुलमा लड्यो, गाडी चढ्न सक्दैन आउँदाखेरि।
आफ्नो।
अब धेरै दुःख गर्नु पर्दैन, अब धेरै दुःख गर्नु पर्दैन। यो बाटो पनि हामी छिटै बनाउँछौँ। हाम्रो प्रयास हुन्छ कम्तीमा दसैँसम्म मान्छेले दुःख नपाउनु है। अब टाइम पनि कहाँ छ दसैँमा।
थानकोट कलंकी सडककै कारण देशभरबाट राजधानी काठमाडौँ प्रवेश गर्ने सवारी साधन र यात्रुले घण्टौं जामको समस्या समेत खेप्नु परिरहेको छ। मन्त्रीले दिएको एक महिनाको निर्देशनलाई पालना गर्दै थानकोट कलंकी सडक निर्माण गर्ने ठेकेदारले समयमै काम सम्पन्न गर्न आवश्यक छ। अन्यथा अनुगमन अनुगमनमै र निर्देशन फोस्रो आश्वासनमा सीमित हुने पक्का छ। कम्पनी सैलुङ कन्स्ट्रक्सनले ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि 40% काम गरेको छ। सडक खण्डमा पर्ने 2 पुलको टेन्डर समेत भएको छैन। दर्शकवृन्द, उक्त सडकमा यात्रा गर्ने यात्रु र स्थानीय बासिन्दाले सकसपूर्ण दैनिकी बिताएको 3 वर्ष बितिसकेको छ। सडक विस्तारका नाममा जिम्मेवार पुरा नगर्दा स्थानीय कष्टकर यात्रा गर्न बाध्य बनाइएको छ। बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। राजधानीभित्र नै प्रमुख नाका नै कलंकी भएकाले आसपासका क्षेत्रमा सडक विस्तार आवश्यक पनि हो। तर विस्तारको नाममा सर्वसाधारणलाई वर्षौंसम्म कष्टकर जीवन जिउन बाध्य बनाउनु सरकारको लापरवाही पनि हो। 3 वर्षमा पनि सडक किन बन्न सकेन, सरकारी योजना अनुसार किन काम भएनन् त? हेरौँ यो सामग्री। भौतिक संरचनाको विकास र विस्तार आम जनताको लागि आवश्यक र खाँचोको विषय छ। साँगुरा सडक साँगुरा पेटीले गर्दा राजधानीको सडक अस्तव्यस्त छ। पूर्वाधारको मूल आधार सडक सञ्जाल भए पनि सडक सञ्जालको अवस्था नाजुक छ। आदि काम गरेर छाडेका सडकको व्यवस्थापन नहुँदा आसपासका क्षेत्र कुरूप छन्। यो दृश्य हो कलंकी नागढुङ्गा जाने सडक खण्ड। यहाँको दृश्य देख्दा लाग्छ यहाँका स्थानीय बासिन्दाहरू कसरी दैनिकी कटाइरहेका छन्। त्यहाँका स्थानीय बासिन्दा र यात्रुहरू हिलोको मारमा कष्टकर जीवन बिताउन बाध्य छन्।
व्यवस्थित सडक निर्माणका लागि सरकारले निर्माण कार्य त थाल्यो, तर समस्या पूर्ण रूपमा समाधान नभई कामको सुरुवात गरी आधा काम गर्दै छाड्दा सर्वसाधारण हिलो र धुलोको मारमा छन्। निर्माण क्षेत्रमा लापरवाही गर्ने सरकारी निकाय र ठेकेदार कम्पनी जसको परिमाण भोग्न बाध्य सर्वसाधारण छन्। सरकारले थालेको यो काम प्रशंसनीय भए पनि काम गर्ने कार्यशैलीमा परिवर्तन नहुँदा र निर्माण क्षेत्रलाई व्यवस्था गर्दा यस्ता समस्या निम्तिएका हुन्। उपत्यकाको सर्वाधिक सवारी चाप हुने सडक र मुख्य नाकाको रूपमा चिनिने सडक हो कलंकी थानकोट। दैनिक हुने सवारी चाप र अन्य जिल्ला जाने सवारी साधन साथै कलंकी नाकाबाटै छुट्ने भएकाले पनि उक्त क्षेत्रको सडक विस्तारलाई सरकारले महत्वाकांक्षी योजनाको रूपमा राख्यो। त्रिपुरेश्वर कलंकी हुँदै नागढुङ्गा सडक खण्ड विस्तारमा विक्रम सम्वत 2030 सालदेखि नै स्थानीयले अवरोध सिर्जना गर्दै आएका थिए र निर्माण चरणमा पनि स्थानीयले विरोध जनाएका थिए। सरकारले क्षतिपूर्ति दिएर सडक आसपासका संरचना भत्काई सडक विस्तार गर्ने उद्देश्यसहित त्रिपुरेश्वर कलंकीदेखि नागढुङ्गा सडक विस्तारको आयोजना सुरु गरेको हो। तर त्रिपुरेश्वर कलंकी र कलंकी नागढुङ्गा सडक विस्तार सुरु भएको लामो समय बितिसक्दा पनि सडक विस्तार अवरोधमा नै सीमित भएको हो। मुआब्जा नदी सडक विस्तार गर्न नपाउने स्थानीयको माग छ। राजधानीमा हुने सवारी चाप र ट्राफिक व्यवस्थापन सहजका लागि त्रिपुरेश्वर कलंकी नागढुङ्गा थानकोट सडक विस्तार सुरु विक्रम सम्वत 2072 सालमा भएको हो। राजधानी भित्र नै प्रमुख नाका नागढुङ्गा कलंकी त्रिपुरेश्वरसम्ममा 12 किलोमिटर सडक 4 लेनको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सवारी चाप र सहज वातावरण निर्माण गर्ने भन्दै 4 लेनको उक्त सडक 6 लेनमा निर्माण गर्न 28 महिनामा सक्ने भन्दै 2072 साउन 1बाट सडक विस्तार थालेको थियो। त्रिपुरेश्वर कलंकी नागढुङ्गा सडक विस्तार कार्य रोक्न सर्वोच्च अदालतले 23 साउन 2073 सालमा अन्तरिम आदेश दिएपछि उक्त सडक खण्डको काम रोकिएको हो। उक्त क्षेत्रका स्थानीयले सडक विस्तार क्रममा खरजग्गामा असर पुगेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीश केदार प्रसाद चालिसे र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले सडक विस्तारका कारण आसपासका स्थानीयलाई अपूरणीय क्षति हुने अवस्था रहेको ठहर गर्दै अर्को आदेश नभएसम्म सडक विस्तारको कार्य रोक्न आदेश दिएका थिए। सरकारले क्षतिपूर्ति दिने भन्दै उक्त खण्डका भौतिक संरचना भत्काउन सुरु गरेको थियो। तर स्थानीय बासिन्दाले सरकारको कार्यशैलीमाथिलाई विरोध गर्दै मुआब्जा नदिई जग्गा हडप्न नपाइने भन्दै विरोध गरेका थिए। स्थानीय बासिन्दाले सर्वोच्च अदालतमा पुगेर मुद्दा दायर समेत गरेका हुन्। स्थानीयको विरोधपछि उक्त सडक खण्ड निर्माणको काम रोकिएको हो। स्थानीयको विरोध सर्वोच्च अदालतबाट पूर्ण रूपमा अन्तरिम आदेश आउन ढिलाइ भएकाले कामले गति लिन नसकेको सरोकारवालाहरूको भनाइ छ। निर्माण कार्य नहुँदा सडक खण्ड र आसपासका क्षेत्र हिलाम्य छन्।
म यो ठाउँमा हिँड्नु पऱ्यो भने अब जनताले ढुङ्गा हान्ने बेला भइसक्यो मलाई। किन भन्नुहुन्छ भने मन्त्रीज्यूलाई भेट्न गाह्रो होला, टाइम लिन गाह्रो होला, सजिलो त मलाई छ नि त, घरमा खुर्र आउने समस्या पर्दा भन्ने त मलाई छ नि, बाटो किन बनेन भनेर बार बार प्रश्न त मलाई गर्छ नि मन्त्रीज्यू, हजुरले त गर्न आउँदैन होला नि।
फेरि चुनावी एजेन्डा पनि त्यही थियो।
त्यो प्रेसरले मन्त्रीज्यूलाई कुरा गर्न आउने भने हामी हुन सक्छौँ, यो क्षेत्रको मान्य हामी हुन सक्छौँ, तर स्थानीय स्तरकै जनता त आउँदैनन् नि। त्यसो हुँदाखेरि यो ठाउँलाई बाटो छिटो फाइनल गर्नको लागि यहाँ जनशक्ति कति परिचालन गर्नुपर्ने हो त्यो परिचालन गर्न लाउनु पर्यो एउटा कुरा, मेसिनरी सामान कति प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग गर्न लाउनु पर्यो, र त्यसपछि घरहरू किन भत्केनन्, किन भत्केनन् त्यसको चाहिँ के भन्छ, भत्केका छैनन्, किन भत्केनन्, नभत्किनका कारणहरू के हो, उहाँको मुआब्जा यदि अड्किरहेछ भने के कारणले अड्क्यो, त्यो छिटो फाइनल गर्नु पर्यो। त्यो हो नि त मन्त्रीज्यू। अब यहाँ त बाटो के भन्छ, बर्खा छ, पानी परेको छ, बाटो पिच गर्न सकिन्न, मान्छे छैन, समय थपे, यो होइन नि कारण। यो हो र कारण मेन के हो भने घर किन भत्केन, मुआब्जा किन छिटो सरकारबाट दिएन, त्यसपछि बाटो छिटो फाइनल गर्नको लागि जति पर्सन त्यहाँ चाहिँ मेन पावर चाहिने हो त्यो त छिटो फाइनल लगाउनु पर्यो नि त, त्यो त छैन नि। हजुरले आउँदा पनि देख्नुभयो होला त, कलङ्कीदेखि अहिले नागढुङ्गासम्म लाग्यो, त्यहाँ साइड साइडमा कतिजना मान्छेले काम गरेको छ, के हेरिरह्यो ठेकदारले। अनि सधैँ पर इयर चाहिँ नि समय थप्ने, समय काम गर्न समयावधि चाहिँ दिइरहने, तर काम चाहिँ कहिले पनि फाइनल नहुने।
कामै भएको छैन।
यो सन्दर्भले हाम्रो थानकोटको मान्छेलाई, पश्चिम भेगको मान्छेलाई भन्नुहुन्छ भनेदेखि जागिर खानाखेरिसम्म गाह्रो छ। कहाँ घर भन्यो भने थानकोट, कहाँ घर नागढुङ्गा भन्यो भने ए त्यहाँ त जाम पर्छ, समयमा आउँदैन, यो ठाउँको मान्छेलाई जागिर दिनु हुँदैन। एउटा मेन प्रब्लम यो छ। अर्को प्रेग्नेन्ट मान्छे जो चाहिँ अब चेकअप गर्न जानु पऱ्यो भने बाटो त देख्नुभयो नि, जिउ दुख्यो भन्नु उहाँले। प्रेग्नेन्ट मान्छेलाई कति सुविधा दिनुपर्छ थाहा छ नि, बच्चा खेर जाने अवस्थाको अवस्था छ। मान्छे बिरामी हुन्छ, बिरामी हुँदा समयावधिमा समयमा हस्पिटल पुर्याउन नसक्दाखेरि मान्छे बित्ने अवस्था छ। यो त देख्नु भएको छ नि त मन्त्रीज्यू, यो त क्लियर कुरा हो नि। त्यसो हुँदाखेरि होइन, सबै ठाउँको कुरालाई जोडेर नि यो हलो अड्काउने गोरु जुट्ने काम गर्न राम्रो हुँदैन, मेरो भनाइ चाहिँ होइन। यो रियलमा भन्नुहुन्छ नि मन्त्रीज्यू, मेरो यो आक्रोश पनि होइन, एकदम मेरो विनम्रपूर्वक अनुरोध छ कि जहाँ म जान्छु नि सबभन्दा मलाई पीडा नै यही नै हुन्छ, पीडा नै यही हुन्छ। मन्त्री कहिले के बाटो कहिले बन्छ र उहाँजी, बाटो कहिले बन्छ मान्यज्यू भन्छ, के भन्ने? प्रदेश सरकारसँग कुनै अधिकार छैन, काम गर्ने के भन्छ राइट दिएको छैन। अनि भन्ने जाने हामीले उहाँ नै हो, हाम्रो त मेन त उहाँ हुनुहुन्छ नि। ल न मन्त्रीज्यू यस्तो भयो भनेर भने यहाँ भइरहेछ त्यहाँ भइरहेछ। त्यसो हुँदाखेरि यसलाई छिटो परिचालन गर्नको लागि सबभन्दा पहिला यहाँ आवश्यक पर्ने कति हो जनशक्ति, त्यो परिचालन गर्नु पर्यो, मेसिनरी प्रयोग गर्नु पर्यो। भत्किएका घरहरू छैनन् भने ती घरहरूलाई छिटोभन्दा छिटो मुआब्जा दिनु पर्यो र यसलाई अगाडि बढाउनु पर्यो। एकदम यो चाहिँ मेरो अनुरोध मन्त्रीज्यूलाई।
उक्त सडक खण्डको काम सैलुङ कन्स्ट्रक्सनले गरिरहेको छ। कलंकी नागढुङ्गा सडकमा साना ठुला सवारी साधन दैनिक 10,000 सम्म गुड्ने गर्दछन्। यात्रु वाहक सवारी साधन करिब 1500, मालवाहक सवारी साधन करिब 1700, लाइट गाडी 14देखि 1500, सरकारी गाडी 25देखि 30वटा, एम्बुलेन्स 50देखि 60वटा, भारतीय गाडी 70देखि 80वटा, कूटनीतिक गाडी 20देखि 30वटा गुड्छन्। त्यसैगरी दैनिक 1500देखि 1600 हाराहारी मोटरसाइकल उक्त सडक भएर गुड्ने गरेको तथ्याङ्क रहेको छ। दर्शकवृन्द, आज हामीले प्रस्तुत गर्यौं कलंकी नागढुङ्गा सडक अर्थात् थानकोट सडक खण्डको बारेमा। 3 वर्षसम्म पनि सडक नबन्दा त्यहाँको यात्रा निकै कष्टकर बनेको छ। तर सरकारी नियमन गर्ने निकायले भदौ 12 गतेभित्रमा सडकको व्यवस्थापन गर्न जिम्मेवारी दिएको छ। सरकारको अनुगमन र सरकारले दिएको निर्देशन कतिको पालना हुन्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। हवस् त कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।